दोस्रो पत्रुस 1 अध्यायको 3 पददेखि 11 पदसम्म आजको हाम्रो खण्ड छ र म तपाईँहरूलाई पहिला पढेर सुनाउनेछु। Let me read for all of you. आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यो कुराहरूले तिमीहरूलाई बेकम्म र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएका कुरा बिर्सेर अन्धा र टाढाको कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आजको शीर्षक तपाईँहरूले नेपाली बाइबलमा देख्न सक्नुहुन्छ, ख्रीष्टको बोलावट र चुनाव। We have been called and chosen by Christ. ख्रीष्ट येशूले तपाईँ र मलाई बोलाउनु भएको छ अनि तपाईँ र मलाई चुन्नु भएको छ। ख्रीष्टको बोलावट र चुनाव, the choice and calling of Christ को बारेमा म तपाईँहरूको समक्षमा यो खण्डबाट बोल्दैछु। तर पाँचवटा कुराहरू छ आज म तपाईँहरूको समक्षमा राख्नेछु। ख्रीष्टको, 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 ख्रीष्टको भनेर दोहोरिएको कुराहरू यहाँनिर पढ्दाखेरि हामी भेटाउन सक्छौँ। Of Christ. When I read this text, I found something repeating again and again. Of Christ. So that's what I made my points for today's message, and I've got 5 points from this text for you. आज तपाईँहरूको समक्षमा पाँचवटा बुँदाहरू म ल्याएको छु। सबभन्दा पहिलो छ प्रोभिडेन्स अफ क्राइस्ट, ख्रीष्टको प्रबन्ध। भर्स 3, 3 पदमा हामी यो पाउन सक्छौँ, the providence of Christ, ख्रीष्टको प्रबन्ध। के भन्छ यहाँनिर? आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। He has provided us everything that we need. What for? के को लागि? आज मैले यो वचनलाई टुक्रा टुक्रा बनाएको छु। I have splitted the verse so that you will understand clearly. We know him who called us by his marvelous glory and excellence. परमेश्वरले हामीलाई कसरी बोलाउनु भएको रहेछ? उहाँको गजबको महिमा र श्रेष्ठताद्वारा उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। Our calling is not a cheap calling. यो सस्तो मस्तो बोलावट परमेश्वरले हामीलाई दिनुभएको छैन। कस्तो खालको छ? He has called us by his marvelous glory and excellence. उहाँको श्रेष्ठताद्वारा र गजबको महिमाद्वारा उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि दोस्रो छ, by his power he has given us everything needed for life and godliness. कुरो छ, हामी भक्ति साथ जीवन बिताउनु पर्छ। विश्वासीहरू प्रभुलाई पछ्याइसकेपछि भक्ति साथ जीवन बिताउनु पर्छ। Once we have decided to follow Jesus Christ, we have to live a godly life. अनि गडली लाइफ, भक्ति साथ जीवन बिताउनको निम्ति हामीलाई के के कुराको खाँचो पर्छ? He has provided us everything. सबै कुरा उहाँले हामीलाई दिइसक्नु भएको छ। आमेन। That is called the providence of Christ. आज हामीले इसाई भएर विश्वासी जीवन जिउनु कतिजनालाई गाह्रो पर्छ होला। You may be thinking for some of you that it's hard for us to live a Christian life. But look at the Bible. बाइबललाई हेर्नुहोस्। He has provided us everything that we need for our daily life and for our godly life. हाम्रो दैनिक जीवन र ईश्वरीय जीवन, भक्ति साथ जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई सबथोक दिनुभएको छ। भक्ति साथ जीवन जिउनु भनेको के हो? What does it mean to live a godly life? जो प्रार्थनामा लागिरहेको छ, जो वचनमा लागिरहेको छ, जो सङ्गतिमा लागिरहेको छ, र जो मण्डलीको कुनै पनि सेवकाईहरूमा संलग्न छ, धेरै क्रियाशील छ, मलाई लाग्छ त्यही मान्छेले भक्ति साथ जीवन बिताइरहेको छ। अनि इसाई भएपछि त्यो गर्नुपर्छ। One who is continually giving himself for prayer, for word, for studying the word, for fellowship, who is always involved in church ministry, I think that person is living a godly life, and he has to, if he has decided to follow Christ. यदि हामीले येशूलाई पछ्याउने निर्णय गरेका छौँ भने हामीले भक्ति साथ जीवन जिउनै पर्छ। जस प्रभुलाई विश्वास गरेर मात्रै हुँदैन, हामीले भक्ति साथ जीवन जिउनु अति आवश्यक छ। अनि हामीलाई कुनै बहाना छैन। We cannot make any excuses, किनकि परमेश्वरले हामीलाई चाहिने थोक सबै कुरा प्रबन्ध गरिदिनु भएको छ। He has provided us everything that we need to live a Christian life, a godly life. Genesis 22:14 says, "Our God is Jehovah Jireh." यो उत्पत्ति 22को 14मा लेखेको छ, परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। यहोवा यिरे भने के हो? The provider, God the provider. अनि जब हामी प्रोभाइडर भन्छ, हामी खालि पैसा दिने, सुन दिने, चाँदी दिने, लुगा दिने, खाना दिने, जुटाउने भनेको हामी त्यो सोच्छौँ। तर तपाईँहरूलाई थाहा छ, एड्रियन देवनले बनाएको गीत अरे, परम प्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि। अनि के अरे, तब स्वर्गबाट उहाँले जुटाउनु भो पाठो। हो केटा हो, यो म चाहिँ गाउँदिनँ, यिनीहरूले त्यस्तो खालको गीत धेरै गाउँछन्। तर परमप्रभुले जुटाउनु भयो भनेको के हो? सुन, चाँदी, पैसा, खाना, कपडा हो? What does it mean when we say God, Jehovah Jireh, the provider God? He provided the lamb for our salvation. हाम्रो मुक्तिको निम्ति उहाँले स्वर्गबाट पाठो जुटाइदिनु भयो। सबभन्दा ठुलो कुरो त्यो। That is the primary thing that we need in our life. हामीलाई उद्धार दिने काम, हामीलाई मुक्ति दिने काम, हामीलाई अनन्त जीवन दिने काम चाहिँ उहाँले हामीलाई जुटाइदिनु भएको छ। पाठो स्वर्गबाट, जो उहाँको थुमा हुनुहुन्छ, परमेश्वरको थुमा, संसारको पापलाई उठाइ लैजाने परमेश्वरको प्रबन्ध चाहिँ त्यो। यहाँ पनि हामी त्यो देख्छौँ, परमेश्वरको प्रबन्ध चाहिँ संसारिक कुराहरूका लागि होइन के, तपाईँको काम पनि ठ्याक्कै मिलाइदिनु भएको छ, सबै कुरा मिलाइदिनु भएको छ भने होइन। परमेश्वरले हामीले how to live a godly life, He has provided us everything. कसरी ईश्वरीय जीवन जिउने, कसरी भक्ति साथ जीवन जिउने, त्यसको निम्ति उहाँले हामीलाई चाहिएको कुराहरू जुटाइदिनु भएको छ। आमेन। अफकोर्स परमेश्वरले हाम्रो फिजिकल निड्सहरू पनि जुटाउनुहुन्छ, तर त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ हाम्रो उद्धार, हाम्रो मुक्ति, हाम्रो भक्ति साथ जीवन जिउने कुरा हो। त म दोस्रो बुँदामा जाँदैछु। Number 2, the nature of Christ, verse 4. 4 पदमा चाहिँ ख्रिस्टको स्वभाव। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यहाँनिर ईश्वरीय स्वभाव भनेर लेखेको छ, तर मैले तपाईँहरूलाई सजिलो भाषामा भने ख्रिस्टको स्वभाव, the nature of Christ. अनि यसलाई पनि स्प्लिट गरेँ, God has given us precious and great promises. परमेश्वरले हामीलाई अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। के को लागि अरे? To share his divine nature. उहाँको दैवीय स्वभावमा सहभागी हुनु। त्यसको मतलब के हो? That means we have divine nature. ख्रिस्टको ईश्वरीय स्वभाव तपाईँ र मसँग छ। सबले भन्नुहोस्, ख्रिस्टको ईश्वरीय स्वभाव मसँग छ। I have the divine nature of Christ. अनि उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा सस्तो मस्तो होइन, यो प्रेसियस एन्ड ग्रेट, अनमोल र महान प्रतिज्ञा उहाँले हामीलाई दिनुभएछ, त्यो के रहेछ? म तिमीहरूको साथमा छु, अथवा उहाँको ईश्वरीय स्वभाव हामीमा छ है। दोस्रो त्यसलाई फुटाउँदाखेरि flee from the corruption of this world caused by human or sinful desire. किन चाहिँ परमेश्वरले हामीलाई प्रेसियस एन्ड ग्रेट प्रमिस दिनुभएको छ? To give us divine nature. Why? Why does he want to share his divine nature to us? So that we could flee from the corruption of this world caused by human and sinful desire. हाम्रो मान्छेको आफ्नो इच्छाबाट पनि खराब, दुष्ट, भ्रष्टता भन्ने कुराहरू आउँछ। अनि संसारको पापमय इच्छाहरूबाट पनि, सिनफुल डिजायर्स, कुइच्छाहरूबाट पनि त्यही भ्रष्टताहरू उत्पन्न भएर आउँछ हामी भित्रबाटै। र त्योबाट हामी बाँच्नको निम्ति, भाग्नको निम्ति परमेश्वरले हामीलाई उहाँको ख्रिस्टको स्वभाव दिनुभएको छ। आमेन। हामीसँग धेरै स्वभाव छ। रिसको स्वभाव पनि छ, फाइटको स्वभाव पनि छ, झर्किने स्वभाव पनि छ, अनेक थोक स्वभाव छ। तर हामी भाग्यमानी हौँ। आशिषित भन्नुपर्छ, भाग्यमानी भन्यो भने मन पराउँदैन विश्वासीहरूले। हामीसँग ख्रिस्टको स्वभाव पनि छ। आमेन। रिस गर्ने स्वभाव पनि छ, झर्किने स्वभाव पनि छ, ठिकै छ, तर हामीसँग ख्रिस्टको स्वभाव पनि छ। आमेन। ख्रिस्टको स्वभाव भनेको के हो? Act like him, think like him, do like him. Christ जस्तै हामीले सोच्नु पर्यो, ख्रिस्ट जस्तै हामीले गर्नु पर्यो। ख्रिस्टको स्वभाव त्यो हो। अनि यसको बारेमा धेरै वचन लेखेको छ। एफिसी 4:24 पढौँ त। एफिसियन्स 4:24। एफिसी 4:24 मलाई मनपर्ने वचन छ र त्यहीसँग मिल्ने वचन कलस्सी 3:10 हामी पढ्दैनौँ, एफिसी 4:24 पढौँ। यस्तो लेखेको छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। Put on the new nature created after the likeness of God in true righteousness and holiness. हामीलाई नयाँ स्वभाव धारण गर्नु भनेको छ। हेर्नुहोस् त, हो, हामीसँग रिस गर्ने स्वभाव छ, हामीसँग झोकिने स्वभाव छ, तर हामीलाई परमेश्वरले नयाँ स्वभाव दिनुभएको छ। जसले येशूमाथि विश्वास गरेको छ तिनीहरूलाई उहाँले नयाँ स्वभाव दिनुभएको छ। र जसले उहाँलाई विश्वास गरेको छ तिनीहरूले नयाँ स्वभाव लगाएको छैन भने नयाँ स्वभाव लगाउनु पर्यो। Those who have believed on Jesus Christ, He has given them new nature. And if you have not put on the new nature, you are commanded to put on the new nature. Amen. र हामीले नयाँ स्वभाव लगायौँ भने चाहिँ हामी अब होइन, हरेक मानिससँग पाप त हुन्छ, जबसम्म हामी संसार छोड्दैनौँ तबसम्म हुन्छ। तर हाम्रो पाप गर्ने जुन हाम्रो लेभल छ त्यो चाहिँ एकदम घट्दै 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 जान्छ र जानुपर्छ विश्वासी भएपछि, किनकि हामी ख्रिस्टको स्वरूपमा बदलिँदै जाँदैछौँ। यो भनेको के हो? नयाँ स्वभाव लिनु, ख्रिस्टको रूपलाई धारण गर्नु भनेको के हो? कलस्सी 3:10 पढ्यो भने अलिकति राम्रोसँग बताएको छ, ख्रिस्टको स्वरूपलाई धारण गर भनेको छ। अनि ख्रिस्टको स्वरूपलाई धारण गर्नु भनेको के हो? If we read Genesis 1:26, when God created mankind, He created in His own image and in His own likeness. जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँको आफ्नै स्वरूपमा, उहाँको आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। त्यसको मतलब उहाँको फिजिकल रूपमा होइन। God does not have physical appearance, physical figure. उहाँ हामी जस्तै नाक, कान, मुख, कपाल भएको हुनुहुन्न। उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा भनेको के हो? अलिकति बयान एफिसी 4:24 ले गरे के भन्छ? In his true righteousness and holiness. परमेश्वरको स्वभावमा, परमेश्वरको स्वभाव के हो? प्रेमिलो परमेश्वर, दयालु परमेश्वर, अनुग्रही परमेश्वर, कृपाको धनी परमेश्वर, दयाको सागर परमेश्वर, न्यायी परमेश्वर। He is just God, righteous God, holy God, loving God, kind God, mercy God, merciful God. Those are His nature. And when the Bible says God has created mankind in His own image, we are created in His nature. That means we share the nature of God. परमेश्वरको स्वभाव हामीमा छ।
परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले हामीलाई सृष्टि गर्दा हामी पनि पवित्र थियौँ, तर पवित्रता हामीले गुमायौँ मानिसले पाप गरेपछि। तर फेरि पनि उहाँले हामीलाई रिस्टोर गर्नुभयो। हामीले जे गुमाएको थियौँ त्यसलाई उहाँले पुनर्स्थापना गर्नुभयो र अब हामी फेरि पनि परमेश्वरको स्वरूपमा बदलिने क्रममा छौँ। We are in a process of being transformed into the image and likeness of Christ. ख्रिस्टको स्वरूपमा हामी परिवर्तन हुने क्रममा छौँ, प्रक्रियामा छौँ। यो प्रोसेस हो र यो प्रोसेसमा हामी सबैजना बदलिनुपर्छ। We have to change. परिवर्तन हुनुपर्छ। वचन त धेरै सुनिसक्यो, हो हो, परिवर्तन भएन। परिवर्तन हामी इसाईहरूमा आउनु चाहिँ आवश्यक छ। ख्रिस्टलाई विश्वास गर्नेहरूमा changes is a must for Christian. Transformation is a must for Christian. र हामी ख्रिस्टको स्वभावमा चाहिँ बदलिँदै जानुपर्छ। म अगाडि बढेँ। Number 3, knowledge of Christ, verse 5 through 9. 5 पददेखि लिएर 9 पदसम्म हामीले हेऱ्यो भनेदेखि चाहिँ ख्रिस्टको ज्ञानको बारेमा लेखिएको छ। म तपाईँहरूलाई वचनलाई स्प्लिट गरेर देखाउँछु। Grow in the new nature, जसलाई चाहिँ मैले क्वालिटिज भने, किनकि यहाँनिर के भनेको छ हेर्नुहोस् त, नेपाली बाइबलमा धेरै गुणहरू छ नि, क्वालिटीहरू छैन। There are lots of qualities mentioned in these verses, and I've given a term for it. I've called it new nature qualities. नयाँ स्वभावको गुणहरू। यदि हामीले नयाँ स्वभाव धारण गर्छौँ भने यस्ता गुणहरू हामीसँग हुनु पर्यो। त्यो के हो? तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप। होइन, these are the godly qualities. नयाँ स्वभावमा हुनुपर्ने गुणहरू हो। र हामीलाई के भनेको छ? Grow in the new nature qualities. प्रभुलाई विश्वास गरेपछि हामीले नयाँ स्वभावमा हामी बढ्नु पर्यो। यो पुरानो स्वभावमा मात्रै लडाइँ गर्ने, रिस गर्ने स्वभावमा मात्रै बढेर हुँदैन, त्यसलाई चाहिँ घटाउनु पर्यो अनि नयाँ स्वभावमा हामी बढ्नु पर्यो। Grow in the new nature qualities which I have called knowledge of Christ. त्यसलाई चाहिँ के भन्दो रहेछ? ख्रिस्टको ज्ञान। यदि हामी नयाँ स्वभावमा बढ्दै गयौँ, भातृ स्नेह, धैर्य, भक्ति, अनि के छ, आत्मा संयम, विश्वास, सद्गुण, न ज्ञान, यो सबै कुरामा हामी बढ्नु भनेको चाहिँ ख्रिस्टको ज्ञान हामीले प्राप्त गर्नु रहेछ। That means you have to acquire the knowledge of Christ. जति ख्रिस्टको ज्ञान हामी हासिल गर्छौँ त्यति हामी परिपक्व हुँदो रहेछौँ। We will grow in the new nature and be more productive and useful. If we gain more knowledge of Christ, then we become more productive and more useful. यदि ख्रिस्टको ज्ञानलाई हामीले धेरै हासिल गर्यौँ भने हामी के हुने रहेछौँ? बेकममा हुँदैनौँ, निष्फल हुँदैनौँ, तर हामी बेकम्मको सट्टा प्रयोगशील हुन्छौँ, निष्फलको सट्टा सफल हुन्छौँ। Then we won't be useless and unsuccessful, but we will be productive and useful if we gain the knowledge of Christ. ख्रिस्टको ज्ञान, which is new nature. Do not be short-sighted and blind. विश्वासीहरूलाई नजिक मात्रै हेर्ने, टाढोसम्म नदेख्ने, के भन्छ नेपालीमा थाहा छैन के शब्द छ यहाँ त, त्यही भनेको छ, टाढा कुरा नदेख्ने जस्तो, अन्धा जस्तो नहौ भनेको छ। यदि हामीले ख्रिस्टको ज्ञानलाई हासिल गरेनौँ भने हामी अन्धा जस्तो, नजिक देख्ने, यहीँ मात्रै देख्ने, टाढो केही नदेख्ने, हामी त्यस्तो हुँदो रहेछौँ। इङ्ग्लिसबाट भन्छ नियर साइटेड एन्ड ब्लाइन्ड। ख्रिस्टलाई विश्वास गरिसकेपछि होइन हामीले ख्रिस्टको ज्ञानमा बढ्दै जानु पर्छ। यहाँनिर नेक्स्टमा जानुहोस् त, त्यहाँ लेखेको छ होला सायद। Next slide. I want to know Christ and experience the mighty power that raised him from the dead. I want to suffer with him, sharing in his death. यहाँनिर पावलले भन्छ, म ख्रिस्टलाई धेरै जान्न चाहन्छु। I want to know Christ more and more and more.
अनि उहाँको पुनरुत्थानको शक्तिलाई पनि म धेरै जान्न चाहन्छु भनेर पावलले भन्छ। अनि First Peter 3:18 says, grow in the grace and knowledge of Christ. ख्रिस्टको ज्ञानमा र ख्रिस्टको अनुग्रहमा बढ्दै जाऊ। We are commanded to grow in the knowledge of Christ. ख्रिस्टको ज्ञानमा हामी बढ्दै जानुपर्छ। अनि ख्रिस्टको ज्ञान भनेको के रहेछ? नयाँ स्वभावको गुणहरू। के रहेछ नयाँ स्वभावको गुणहरू? विश्वास, सद्गुण, ज्ञान, आत्मसंयम, धीरज, भक्ति, भातृ स्नेह, प्रेम। आत्माको फलहरू छ नि, यसलाई हामीले आत्माको फल पनि भन्न सक्छौँ। न्यू नेचर क्वालिटिज, नयाँ स्वभावमा हुनुपर्ने गुणहरू। र हामी चाहिँ नयाँ स्वभावलाई चाहिँ हामीले बढाउनु पर्यो। We have to grow our new nature, not the old nature. पुरानो स्वभावलाई त्याग्नु भनेको छ। एफिसी र कलसीको पत्रले पुरानो स्वभावलाई त्याग, नयाँ स्वभावलाई धारण गर। यसले भन्छ नयाँ स्वभावमा बढ्दै जाऊ। त्यसो भयो भनेदेखि तिमीहरू अन्धा हुँदैनौ, नजिकको कुरा मात्रै देख्ने हुने छैनौ, तर तिमीहरू टाढाको कुरा पनि देख्न सक्ने हुनेछौ। अगाडि बढौँ। Number 4, the calling of Christ, verse 10, 10 पद। यस कारण भाइयो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। मलाई थाहा भएन कुन चाहिँ खण्डबाट हो। आजभन्दा 3-4 हप्ता अगाडि स्वर्गीय बोलावट मेरो एउटा टपिकै थियो, एउटा मतलब यस्तो पोइन्ट थियो। I have talked about heavenly calling couple weeks ago. I don't remember from which text. होइन, स्वर्गीय बोलावटको बारेमा हामीले कुरा गरिरहेका थियौँ। हाम्रो बोलावट लडतरको छैन, हाम्रो बोलावट स्वर्गबाट भएको छ। हामीलाई अमेरिकाको राष्ट्रपतिले बोलाएको छैन, हामीलाई स्वर्गबाट सारा संसारको महाराजा, सारा स्वर्गको राजा, जीवित परमप्रभु परमेश्वरले स्वर्गबाट बोलावट गर्नुभएको छ, बोलावट दिनुभएको छ। We have not been called by the President of United States of America. The King of Kings and the Lord of Lords has called us from the heaven. And our calling is heavenly calling. हामीलाई स्वर्गमा बोलाइएको छ। मेरा छोरा, मेरा छोरी, आओ मेरो राज्यमा। र यहाँनिर के भन्छ, अब यसलाई पनि मैले स्प्लिट गरेको छु। Work hard. In our Nepali Bible, the translation is be zealous. यो zealous भनेको आरिस गर्नु भनेको होइन, स्पेलिङ जे होइन, जी। zealous भनेको चाहिँ एकदम जोसिलो हुनु भनेको। नेपाली बाइबलमा चाहिँ त्यो लेखेको छ, जोसिलो हौ। इङ्ग्लिस बाइबलमा चाहिँ वर्क हार्ड भनेर लेखेको छ। Work hard to prove your calling. परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ है, तर हामीले के गर्नु पर्यो? त्यसलाई प्रुभ गर्नको निम्ति के गर्नु पर्यो? Work hard. हाम्रो नेपाली बाइबलले भन्छ जोसिला हौ, जोस गर्नु पर्यो। यसको मिनिङ के होला? तपाईँलाई म एउटा उदाहरण दिन्छु है। मलाई उदाहरणको लागि अमेरिकाको एम्बेसेडर हुनको लागि बोलायो, मलाई बोलावट भयो होइन। त्यसको मतलब उनीहरूले मलाई एकदमै ठुलो रेस्पोन्सिबिलिटी दिनु पर्यो, प्रुभ गर्नु पर्यो। मतलब अब मलाई यति राम्रो काम उहाँहरूले दिनुभयो, अब म राम्रो काम गर्ने एकदमै कोसिस गर्नेछु। I will work hard to prove their faith, their trust on me भनेर चाहिँ म एकदमै कोसिस गर्छु। त्यसलाई भन्छ you have to prove your calling. प्रभुले हामीलाई बोलावट दिनुभएको छ, तर वचनले भन्छ बोलावट त दियो ठिकै छ, तर वचनले हामीलाई एउटा कुरा सिकाउँछ, त्यो बोलावटको निम्ति हामीले परिश्रम गर्नुपर्ने रहेछ। We have to work hard for the calling. अनि अलिकति मुनि हेऱ्यो भनेदेखि कलिङ इन्भल्भ्स सफरिङ। किन चाहिँ वर्क हार्ड रहेछ, किन चाहिँ परिश्रम गर्नुपर्ने रहेछ त? किनभने लुका 9:23 जहिले पनि पढिरहेको वचन हो, मैले धेरैचोटि प्रचार गरेको छु लुका 9:23बाट। If you want to follow me, deny yourself, take up your cross and follow me. यदि तिमी मलाई पछ्याउन चाहन्छ भने आफैलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ र मलाई पछ्याऊ। मतलब के हो? Calling involves suffering. जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, उहाँको छोराछोरी हुनको निम्ति, स्वर्गीय राज्यको सन्तान हुनको निम्ति बोलाउनुहुन्छ, त्यसको साथ साथमा सफरिङ आउँछ। सफरिङ भनेको दुःख आउँछ। संसारको मान्छेहरूले हामीलाई घृणा गर्न थाल्छन्, निन्दा गर्छ, होइन? फिलिपी I don't know, maybe Philippians 1:29 or 13 says, suffering is a portion of a believer. विश्वासीहरूको चाहिँ भाग नै हो। दुःख कष्ट सहनु चाहिँ विश्वासीहरूको भाग हो, आफ्नो हिस्सामा परेको कुरा हो। अब त्यो भाग चाहिँदैन भनेदेखि विश्वासी हुनु भएन। विश्वासी हुने भने चाहिँ आफ्नो भागीमा पर्यो। के पर्यो भागी? दुःख, suffering. That's why calling involves suffering. र हाम्रो बोलावटमा दुःख छ, कष्ट छ। त्यसै कारण हामीले के गर्नु पर्यो? दुःख कष्टलाई सामना गरेर अगाडि बढ्नु पर्यो। पहिलो पत्रुस 2:9 भन्छ, you are chosen. किनभने यहाँनिर पनि बोलावटको कुरा मात्रै छैन, 10 पदमा नि बोलावटको मात्रै कुरा छैन। It does not just talk about calling, it also talks about the choice. Do you know what is the difference between calling and choice? मैले धेरै अगाडि उदाहरण दिएको थिएँ, तपाईँहरूलाई थाहा छ कि छैन? परमेश्वरले जब तपाईँ र मलाई चुन्नुभयो, त्यसको उदाहरण बाइबल अनुसार हामी के देख्न सक्छौँ भनेदेखि परमेश्वर कुमाले हुनुहुन्छ, हामीहरू भाँडाहरू हौँ। God is potter and we are the clays, the pots. अनि जब एउटा मान्छे हामी भाँडा किन्न जान्छौँ कुमालेकोमा, कुन चाहिँ भाँडा एकदम सबै सुकाइरहेको छ उसको आँगनमा, कुन भाँडा राम्रो हामीलाई थाहा छैन, हामीलाई थाहा हुँदैन। अनि हामी भन्छौँ कुमालेलाई, तपाईँले बनाउनु भएको भाँडा तपाईँ जान्नुहुन्छ कुन चाहिँ भाँडा एकदमै राम्रो हो, त्यो मलाई दिनुहोस्, म किन्न आएको। अनि यति धेरै भाँडाहरू राखेको छ, अनि ऊ बिचमा जान्छ अनि एउटा भाँडा टिप्छ अनि टङ टङ पार्छ अनि यो भाँडा राम्रो छ तिम्रो लागि, यो लानुहोस्। किन? यति धेरै भाँडा छ, उसले एउटा भाँडा चुन्यो। That means that clay, that pot is special. ऊ अति नै विशेष छ। त्यत्रो भाँडाहरू मध्येबाट कुमाले आफैलाई मन परेर चुनेको भाँडा। आमेन। तपाईँ र म संसारमा यति धेरै मान्छेहरू छन्, हामीभन्दा मान्य गण्य, पढे लेख्या, धनी मानी, परमेश्वरले तपाईँ र म जस्तो मूर्खलाई चुन्नु भएको छ। तर हामी के हौँ? मूर्ख चाहिँ होइन, स्पेसल हौँ। त्यस कारणले भन्छ हामी चाहिँ स्पेसल हौँ। पहिलो पत्रुस 2:9 हामी त्यो पढौँ है त। First Peter chapter 2 verse 9. तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। But you are a chosen people, a royal priesthood, a holy nation, God's special possession. Amen. र परमेश्वरले हामीलाई उहाँको छोरा, उहाँको छोरी हुनको निम्ति, स्वर्गको हकदार हुनको निम्ति, स्वर्गको उत्तराधिकार हुनको निम्ति बोलाउनु भएको छ। हामी उहाँको चुनिएको जाति, उहाँको राजकीय पुजारीगिरी, उहाँको पवित्र जाति, परमेश्वरको विशेष सम्पत्ति हौँ हामी। God has called us, you and me, to be His children, to be His son and daughter, to be an inheritance of the kingdom of heaven. And we are His chosen people, a royal priesthood, a holy nation, and His special possession. र त्यस कारणले जब हामी कलिङको कुरा गर्छौँ, जब परमेश्वरले हामीलाई बोलाउनु भयो भन्छौँ, त्यसको मतलब we are very special to Him. हामीलाई एकदमै ठुलो कामको निम्ति उहाँले बोलाउनु भएको, ठुलो उद्देश्यको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँको राज्यमा अनन्तकालसम्म उहाँसँगै राज्य गर्न र उहाँको राज्यको उत्तराधिकार हुनको निम्ति उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। अन्तिम नम्बर 5, किङडम अफ क्राइस्ट, ख्रिस्टको राज्य। ख्रिस्टको राज्य, भर्स 11, 11 पदमा, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन। You will have a grand entrance into the eternal kingdom of Christ. तिमीहरूलाई ख्रिस्टको अनन्तको राज्यभित्र भव्य स्वागत साथ प्रवेश मिल्नेछ। ख्रिस्टको राज्य कस्तो छ? कति अचम्मको छ होला।
होइन? मैले धेरैचोटि घरको विषयमा कुरा गरेँ। मान्छेहरूलाई घरमा बस्ने चाहना हुन्छ, घरमा बस्ने चाहना हुन्छ, घरको इच्छा हुन्छ मान्छेलाई। घर छैन भने मान्छेको केही पनि हुँदैन। मैले अस्ति भन्दै थिएँ, हामी नेपाली जातिहरू चाहिँ अलिकति इस्टाब्लिस हुने खालको जातिहरू हौँ। बिहे गर्नुपर्छ, परिवार हुनुपर्छ, घर किन्नुपर्छ भन्ने सोच भएको त्यो कल्चरबाट आएको मान्छेहरू हामीहरू हौँ। र घर हामीलाई त्यति साह्रो महत्त्वपूर्ण छ। तर बाइबललाई पढ्दाखेरि अर्को कुरा घर जस्तै किङडम, राज्य भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। हामी यो कुरा बुझ्न सक्छौँ, सायद अरूले बुझ्न सक्दैन, किनकि हामी we had become kingdomless. हामीसँग देश थिएन। म भुटानमा पढेँ, मेरो हिसाब सजिलो छ। भुटानमा 8 वर्ष बसेँ, नेपालमा 8 वर्ष बसेँ, इन्डियामा 8 वर्ष बसेँ। म इन्डियामा सानोमा भुटान आन्दोलन भएपछि लगभग 2 वर्ष पढेँ, त्यस पछाडि 12 नेपालमा पढिसकेर इन्डियामा लगभग 6 वर्ष पढेँ। जम्मा 8 वर्ष मेरो इन्डियामा गयो। 8, 8, 8 वर्ष भुटान, नेपाल, इन्डियामा बस्यो, तर I was kingdomless. म कुनै पनि देशको थिइनँ, मेरो नागरिक थिएन। र मैले हिजो अस्ति भिडियो हेर्दै थिएँ, एउटा भिडियो बनाएको युट्युबमा, एउटा सायद अमेरिकन होला, उसले जिउसहरूलाई चाहिँ इजरायलीहरूलाई क्वेसन गरेको छ। त्यहाँनिर मान्छेहरूले जिउसहरू क्रिस्चियन भनेर सोध्छ भनेर सोधेको छ। अनि उनीहरूले भन्छ, हामी विश्वास गर्दैनौँ येशूलाई, किनभने येशू चाहिँ मसीह भन्छ। मसीहले चाहिँ हामीलाई फ्रिडम दिनुपर्ने उनीहरूको किङडमलाई, किनकि जब येशू आउनुभयो इजरायलको राज्य चाहिँ रोमीको कब्जामा थियो। त्यसकारण येशूले हामीलाई रोमीहरूको हातबाट स्वतन्त्रता दिनुपर्छ र हाम्रो चाहिँ एउटा फ्रिडम किङडम बनाउनु पर्छ, स्वतन्त्रताको राज्य बनाउनु पर्छ भन्ने एउटा एक प्रकारको पोलिटिकल फ्रिडमको कुरा उनीहरूले अपेक्षा आशा गरेको थियो, जुन कुरा येशूले गर्नु भएन। अनि उनीहरूले विश्वास गर्दैनन् येशूलाई। त मैले भन्नु खोजेको उनीहरूको लागि पनि किङडम अति नै महत्त्वपूर्ण छ। इजरायलीहरूले किङडम हराएको पनि थियो, यो इजरायलको इतिहास होइन। 1948मा उनीहरूले लडाइँ गरेर फेरि पनि जितेर 1948देखि यता मात्रै उनीहरूले आफ्नो राज्य पाएका छन्। इजरायलीहरू धेरै वर्ष किङडमलेस भएर उनीहरू बसेको थियो। तपाईँहरूले सुन्नुभएको छ होला, होलोकस्ट भन्ने सुन्नुभएको छ होला, धेरै इजरायलीहरूलाई मारिएको थियो होइन। त्यो इतिहासको कुराहरू मैले यहाँ भन्न ठिक हुन्छ कि हुँदैन। र मैले के भन्न खोजिरहेको छु भने राज्य भन्ने कुरो धेरै महत्त्वपूर्ण छ। तर हामी कुरा गरिरहेको छौँ संसारको राज्यको। संसारको राज्य एक दिन नष्ट भएर जान्छ। संसारको राजा राम्रो आउला नराम्रो आउला होइन, त्यो फेरिरहन्छ। तर परमेश्वरले तपाईँ र मलाई कस्तो राज्यमा बोलाउँदै हुनुहुन्छ? What kind of kingdom God has been calling us to? Christ. It's eternal kingdom, अनन्तको राज्य। आजको राज्य आउँछ जान्छ बदलिन्छ। Today's kingdom will keep changing, होइन? प्रेसिडेन्ट राष्ट्रपति परिवर्तन हुनुसाथ राज्य नै परिवर्तन हुन्छ। तर ख्रिस्टको राज्य चाहिँ अनन्तको राज्य हो। यो यहीँभित्र लेखिएको कुरा छ होइन। His kingdom is eternal kingdom. अनि अलिकति मुनि पढ्यो भने चाहिँ के हुन्छ? His government and its peace will never end. उहाँको शासनको अन्त कहिले पनि हुँदैन। उहाँको राज्यभित्र जुन शान्ति छ, जुन न्याय छ, त्यसको अन्त कहिले पनि हुँदैन। From the throne of his ancestor David for all eternity. This verse is talking about Christ. It's a prophecy of Christ and his kingdom. यो यशायाह 9 को 6 येशू ख्रीष्टको बारेमा भविष्यवाणी भएको वचन हो। जब उहाँ जन्मनुहुन्छ, उहाँलाई शान्तिको परमेश्वर भनिन्छ, अनन्तको पिता, उदयको सल्लाहकार, शक्तिशाली परमेश्वर। अनि शासन उहाँको हातमा हुनेछ र उहाँको राज्यको अन्त कहिले पनि हुने छैन। र हामीले ख्रिस्टको राज्यको बारेमा जब कुरा गर्छौँ, बाइबलमा धेरैचोटि बताइएको छ कि येशू नै संसारको अल्टिमेट जज हुनुहुन्छ। Jesus Christ is the ultimate judge of the world. सारा संसारलाई अन्तमा न्याय गर्ने सारा अधिकार परमेश्वरले ख्रिस्टलाई दिनुभएको छ। अनि ख्रिस्टले नै उहाँको राज्यलाई सञ्चालन गर्नुहुन्छ। त्यो उहाँको अनन्तको राज्यमा, त्यो उहाँको राज्य जुन राज्यमा शान्ति र आनन्द छ, त्यो राज्यमा जहाँनिर भ्रष्टाचार छैन, त्यो राज्यमा जहाँ करप्सन छैन, त्यो राज्यमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। God has called us to that eternal kingdom? र आज के तपाईँ र हामीले त्यो ख्रिस्टको राज्यमा, अनन्तको राज्यमा प्रवेश गर्नको निम्ति आफैले आफूलाई तयार गराइरहेका छौँ? Are we working hard to prove our calling, the calling unto his eternal kingdom? उहाँले हामीलाई अनन्तको राज्यमा बोलाउनु भएको छ। त्यो अनन्तको राज्यमा जानको निम्ति के हामी आज जोसिला भएका छौँ? के आज हामी त्यो अनन्तको राज्यमा जानको निम्ति परिश्रम गरिरहेका छौँ? यो चुनौतीको साथमा म आजको वचन अन्त गर्न चाहन्छु। तपाईँले मलाई उत्तर दिनु पर्दैन, तर हामी धेरै गम्भीर हुन आवश्यक छ। We must be very serious about our calling. हाम्रो जुन बोलावट छ, त्यसको निम्ति हामी अति नै गम्भीर हुनु आवश्यक छ, किनकि यो बोलावट मात्रै भएर हुँदैन रहेछ। जब परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यो बोलावटको निम्ति हामी जिउनुपर्छ। Are we living according to the calling that we have got from Christ? ख्रिस्टबाट पाएको बोलावटमा हामी सबैजना जिउँ। आउनुहोस्, हामी सबैजना मिलेर अन्तिम प्रार्थना गर्नेछौँ। Let us pray.